आधा किलो सुनसहित त्रिभुवन विमानस्थलबाट एकजना पक्राउ। चलचित्र विकास बोर्डमा जागिर खान मात्र नबसेको भुवन केसीको तर्क। रासपा सभापति रवि लामिछाने जोडिएको सहकारीको अनुसन्धान फाइल सीआईबीले अनुसन्धान सुरु गर्यो। लामिछानेका तर्फबाट सुप्रिम सहकारीको 1 करोड रुपैयाँ गोर्खा मिडिया नेटवर्कको खातामा ट्रान्सफर भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट बाहिरियो। धरान स्थित बीपी प्रतिष्ठानमा हर्क साम्पाङले गरेको तालाबन्दी खोल्यो। दुई पक्षबीच कुनै छलफल भने हुन सकेन। प्रचण्डले सत्ता टिकाउन शक्ति केन्द्रको भक्तिभाव गर्ने काम गरिरहेको प्रदीप गेवालीको आरोप। प्रमुख प्रशासकीय अधिकृत नहुँदा 190 स्थानीय तहको काम प्रभावित। प्रधानमन्त्री प्रचण्ड 3 दिने युगाण्डा भ्रमण सकेर स्वदेश फिर्ता। सदन खुलेपछि टीआरसी सहमतिबाटै टुङ्ग्याउने विश्वास व्यक्त। लाइसेन्स अब निरन्तर छापिने यातायात मन्त्री ज्वालाको भनाई। नक्कली लाइसेन्समा दोषी ठहरिए कसैले पनि उन्मुक्ति नपाउने चेतावनी। चालु आर्थिक वर्षको 6 महिनामा 15 अर्बका 10 लाख स्मार्टफोन भित्रियो। खडेरीका कारण काबुलका बासिन्दा पानी लिन घण्टौं लाइनमा बस्न बाध्य। खडेरी भइरहे आन्तरिक बसाइसराई बढ्न सक्ने पानी मन्त्रालयका प्रवक्ताको चेतावनी। अन्डर 16 महिला टिमको मुख्य प्रशिक्षकमा चक्र तामाङ, भगवती र पासाङ सहायक प्रशिक्षकमा नियुक्ति। नमस्कार, स्ट्रङ खबर च्यानलको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म अस्मिता तामाङ। पछिल्लो 24 घण्टामा देशभर भएका प्रमुख समाचार प्रस्तुत गर्नेछौँ। भिडियोमा एक लाइक गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आधा किलो सुनसहित त्रिभुवन विमानस्थलबाट एकजना पक्राउ परेका छन्। कतारको दोहाबाट त्रिभुवन विमानस्थल उत्रिएका एक यात्रुलाई आधा किलो सुनसहित पक्राउ गरेको हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले कतारको दोहाबाट तरल रूपमा ल्याएको आधा किलो सुनसहित झापा स्थायी ठेगाना भएका खगेन्द्र दर्जीलाई नियन्त्रणमा लिएको हो। दर्जीले कतारको दोहाबाट तरल पदार्थ बनाएर तस्करी गरी ल्याएको 499 ग्राम सुनसहित विमानस्थल भन्सार कार्यालयले दर्जीलाई नियन्त्रणमा लिएको हो। हिमालय एयरलाइन्सको H9 564 नम्बरको उडानबाट कतारका दोहादेखि काठमाडौँ आएका दर्जीले तरल पदार्थ बनाएर सुन ल्याएका थिए। विशेष सूचनाको आधारमा दर्जीलाई पक्राउ गरेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख डाक्टर टोकराज पाण्डेले बताउनुभयो। बरामद भएको सुन दर्जी आफैले ल्याएको वा उनी भरिया मात्रै हो भन्ने सम्बन्धमा थप अनुसन्धान भइरहेको पाण्डेले बताउनुभयो। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले आफूले बोर्डलाई सुधार्न अन्तिम प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले बोर्ड स्वायत्तता नहुँदा चलचित्र क्षेत्रको विकासमा समस्या भएको बताउनु भएको हो। विगतका बोर्ड अध्यक्षहरूले पनि स्वायत्तताको लागि प्रयास गरेको र आफू पनि त्यही प्रयासमा रहेको केसीले बताउनुभयो। हाल चलचित्र विकास बोर्ड सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मातहत छ। उहाँले श्याम श्वेत पर्दाबाट डिजिटल युगमा आइसक्दा पनि 26 सालकै चलचित्र ऐनअनुसार नेपाली सिने क्षेत्र चलिरहेको बताउनुभयो। केसीले चलचित्र क्षेत्रको विकास गर्ने गरी बोर्डमा कोही आउन चाहे आफू अहिले नै पद छोड्न तयार रहेको समेत बताउनुभयो। बोर्ड र मन्त्रालय बीचको भद्रगोल आफूले धेरै मिलाइसकेको र अब ऐन पास गराउनका लागि अन्तिम प्रयास गरिराखेको केसीले बताउनुभयो। उहाँले बोर्डमा जागिर खानलाई मात्र नबसेको तर्क गर्नुभयो। ग्यालेक्सी टेलिभिजनका सञ्चालक गीतेन्द्र बाबु जीबी रायका साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने समेत मुछिएको सहकारी घोटाला सम्बन्धी अनुसन्धान फाइल सीआईबीले झिकाएको छ। उपत्यका बाहिरका प्रहरी कार्यालयमा अनुसन्धानरत फाइल काठमाडौँमा मगाएर थप अनुसन्धान सुरु गरेको सीआईबीका एकजना अधिकृतले जानकारी दिनुभयो। जीबी रायको समूहले पोखरा स्थित सूर्यदर्शन सहकारीको 1 अर्ब 35 करोड भन्दा बढी हिनामिना गरेको आरोप छ। जिल्ला प्रहरी कार्यालय कास्कीले त्यसबारे अनुसन्धान गरेको थियो। सूर्यदर्शन सहकारीको मुद्दा अहिले अदालतमा विचाराधीन छ। सूर्यदर्शनबाट रासपाका सभापति रवि लामिछानेले पनि बिना धितो ऋण लिएर रकम हिनामिना गरेको आरोप छ। बुटोल स्थित सुप्रिम बचत, चितवनको सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था र वीरगञ्जको सानो पाइलाबारे स्थानीय प्रहरीले गरेको अनुसन्धान फाइल केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँमा झिकाएको हो। लामिछाने र राईले सहकारीको रकम अनधिकृत रूपमा गोर्खा मिडिया नेटवर्कको खातामा ल्याएर हिनामिना गरेको आरोप छ। काठमाडौँ स्थित स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी घोटालामा पनि जीबी र रवि जोडिएका छन्। लामिछानेका तर्फबाट सुप्रिम सहकारीको 1 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कको खातामा ट्रान्सफर भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। चितवनको सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थामा बचतकर्ताको 25 करोड रुपियाँ डुबेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। यसअघि राई र लामिछाने विरुद्ध सहकारी विभागमा पनि उजुरी दर्ता भएको छ। सहकारी ठगी प्रकरणमा राई र लामिछाने मुछिएको भन्दै आवश्यक छानबिन र कारबाहीको माग गर्दै नेपाली नागरिकका तर्फबाट युवराज सफलले उजुरी दर्ता गराएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको समस्या समाधान गर्न निर्देशन दिएको एक हप्ता पुग्न लाग्दा समेत दुई पक्षबीच कुनै छलफल हुन सकेको छैन। प्रधानमन्त्री प्रचण्डले गत मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत र मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई प्रधानमन्त्री निवास बालुवाटार बोलाएर प्रतिष्ठानमा देखिएका समस्या समाधान गर्न निर्देशन दिनुभएको थियो। तर प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीले छलफल तथा कार्यकारिणी समितिको बैठक काठमाडौँमै राख्न चाहेपछि समस्या समाधान हुन नसकेको हो। शिक्षक र कर्मचारीहरूले भने बीपी प्रतिष्ठानभित्रै छलफल हुनुपर्नेमा जोड दिएका छन्। शिक्षकहरूले दबावमूलक कार्यक्रमहरू भने अहिले पनि गरिरहेको जनाएको छ। विगत 7 वर्षदेखि बढुवा प्रक्रिया रोकिएको भन्दै शिक्षक र चिकित्सक आन्दोलन भई पठन पाठन समेत बन्द गरेको थियो। पठन पाठन बन्द भएको भन्दै विद्यार्थी धरनामा बसेका थिए, तर अहिले कुनै पनि बन्द हडतालको कार्यक्रम भने नरहेको आन्दोलनरत पक्षले जनाएको छ। यस्तै यही विवादका कारण धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले लगाएको ताला समेत खुलाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सत्ता टिकाउन प्रधानमन्त्री प्रचण्डले शक्ति केन्द्रको भक्तिभाव गर्ने काम गरिरहेको आरोप लगाउनु भएको छ। विद्युत व्यापार सम्झौता र भारतीय दूतावासलाई 20 करोड सिधै खर्च गर्न दिने सम्झौता प्रधानमन्त्री प्रचण्डले सत्ता टिकाउन गरेको भक्तिभावको उदाहरण भएको गेवालीको भनाइ छ। भारतीय दूतावास मार्फत सिधै 20 करोड रकम कुनै आयोजनामा लगानी गर्न पाउने र भारतसँग गरेको विद्युत व्यापार सम्झौताका कतिपय बुँदा राष्ट्रलाई दीर्घकालीन असर गर्ने खालका भएको उहाँको भनाइ छ। देशका विकास निर्माणका कामहरू ठप्प हुँदै गएको प्रति एमाले जनताको बीचमा जान आन्दोलन गर्ने तयारी गरेको बताउनुभयो। उहाँले देशका 7वटा प्रदेशबाट एमाले सरकारका विरुद्धमा जनतामा जाने बताउनुभयो। सहकारी पीडित नागरिकहरूको पक्षमा सरकारले काम गर्न नसकेको टिप्पणी गर्दै नेता गेवालीले जनताको बचत ठग्ने व्यक्तिहरूलाई पक्राउ गरेर जनताको बचतको सुरक्षा गर्न सरकार चुकेको बताउनुभयो। रासोपाका सभापति रवि लामिछानेतर्फ संकेत गर्दै उहाँले देश बनाउँछु भनेर आएका नयाँ दलका नेताहरूले सहकारी सञ्चालकले ठगेको रकम सरकारले तिर्नुपर्छ भनेर गरेको टिप्पणी लज्जास्पद भएको बताउनुभयो। देशभरका 753 स्थानीय तहमध्ये अझै पनि 190मा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त रहेको छ। स्थानीय तहको दोस्रो पटक निर्वाचन भएर जनप्रतिनिधि आउँदा समेत स्थानीय तहमा कर्मचारी अभाव र प्रमुख प्रशासकीय अधिकृतको समस्या समाधान हुन सकेको छैन। प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त हुँदा करिब 190 स्थानीय तहको प्रशासकीय सेवा प्रभावित भएको हो। देशभरका 753 स्थानीय तहमध्ये 80 गाउँपालिका र 50 नगरपालिका निमित्तको भरमा चलेका छन्। गाउँपालिकाका राष्ट्रिय महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्याकुरेलले 190 स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खाली रहेको बताउनुभयो। उहाँले 190 मध्ये 80 गाउँपालिका र 110 नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत खाली रहेको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत संघीय सरकारले पठाउने व्यवस्था रहेको भन्दै सबै स्थानीय तहमा कर्मचारी व्यवस्थापन गर्न नसक्दा लामो समयदेखि स्थानीय तहहरू निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा सञ्चालनमा रहेको दावी गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 3 दिने युगाण्डा भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। उहाँ युगाण्डाको राजधानी कम्पालामा आयोजना भएको असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा भाग लिएर स्वदेश फर्किनु भएको हो। प्रधानमन्त्री प्रचण्ड माघ 4 गते युगाण्डा जानुभएको थियो। सम्मेलनमा उहाँले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँले अल्पविकसित देशलाई समृद्धिको यात्रामा डोर्याउन आवश्यक सहयोग अभिवृद्धिका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको थियो। स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले युगाण्डामा नेपाल र नेपाली सम्मानित भएको महसुस गरेको बताउनुभयो। यसैबीच प्रधानमन्त्री प्रचण्डले रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई स्वदेश फर्काउने पहल भइराखे पनि सरकारले भन्दा बित्तिकै रुसले मान्ने स्थिति नरहेको बताउनु भएको छ। विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले युगाण्डा भ्रमणको क्रममा रुसका उपविदेश मन्त्रीलाई भेटेर नेपालीहरूलाई स्वदेश फर्काइदिन भनेको जानकारी दिँदै आफूले र परराष्ट्र मन्त्रीले कूटनीतिक पहल जारी राखेको तर रुसले मानिहाल्ने अवस्था नदेखिएको बताउनुभयो। पत्रकार सम्मेलनमा उहाँले संसद अधिवेशन आह्वान हुने बित्तिकै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अघि बढाएर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी लाइसेन्सको समस्या समाधान उन्मुख रहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा प्रदेश सरकारका भौतिक मन्त्रीहरूसँगको समन्वय बैठकमा बोल्दै उहाँले पुरानो ठेक्का ट्र्याकमा ल्याएको र अब 6 लाख कार्ड तत्काल छपाईमा जान लागेको दावी गर्नुभयो। कुल प्रिन्टिङ 14 लाख कार्ड मध्ये पहिलो 6 लाख तत्काल छापिने र अर्को 6 लाख क्रमशः छपाई गर्ने ट्र्याकमा लिएको उहाँले बताउनुभयो। साथै 16 लाख नयाँ कार्ड छपाईका लागि ठेक्का प्रक्रिया अगाडि बढेको र यसले लाइसेन्समा रहेको समस्या स्थायी रूपमा समाधान हुने उहाँले दावी गर्नुभयो। नक्कली लाइसेन्स काण्डमा छानबिन समिति बनाएर काम थालिएको उहाँले जानकारी दिनुभयो। यातायात व्यवस्था विभाग र मन्त्रालय दुवै निकायबाट छानबिन भइरहेको उहाँको भनाइ छ। नक्कली लाइसेन्स काण्डमा दोषी ठहरिए कसैले पनि उन्मुक्ति नपाउने उहाँले चेतावनी दिनुभयो। चालु आर्थिक वर्ष 2080-81 को 6 महिनामा 15 अर्ब रुपियाँ भन्दा बढीका स्मार्टफोन नेपाल भित्राएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 6 महिनामा 10,15,286 स्मार्टफोन भित्रिएको हो। यो फोनको मूल्य 15 अर्ब 5 करोड 27 लाख रुपियाँ छ। यस बापत सरकारले 2 अर्ब 80 करोड रुपियाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षको यसै अवधिमा 13 अर्ब रुपियाँ भन्दा बढीका 8,95,570 स्मार्टफोन आयात गरेको थियो। त्यसबापत सरकारले 2 अर्ब 42 करोड रुपियाँ भन्दा बढी राजस्व सङ्कलन गरेको थियो। अफगानिस्तानको राजधानी काबुलमा खडेरीका कारण मानिसहरू पानी लिन घण्टौं लाइनमा बस्न बाध्य भएका छन्। काबुलको पश्चिमी क्षेत्रमा रहेको स्थानीय मस्जिदको इनार अगाडि घण्टौं कुर्नु परेपछि स्थानीय रजब रेजाइले आक्रोश व्यक्त गर्नुभएको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। रेजाइले आफ्नो परिवारमा 10 जना रहेका र पानी लिन बिहानदेखि मध्यरातसम्म लाइनमा बस्नु परेको गुनासो गर्नुभयो। चारवटा मस्जिदका इनारबाट दैनिक उपभोगका लागि 3500 भन्दा बढी परिवारले पानी लिने गरेका खबरमा उल्लेख छ। रेचरासन क्षेत्रको एउटा मात्र इनारबाट 800 परिवारले पानी लिने गरेका छन्। युद्धग्रस्त अफगानिस्तान वर्षौंदेखि खडेरीको चपेटामा परेको छ। राज्यद्वारा सञ्चालित खानेपानी सञ्जालले स्थानीयवासीलाई नियमित पानी आपूर्ति गर्न सकिरहेका छैनन्। ऊर्जा र पानी मन्त्रालयका प्रवक्ता कारी मतिउल्लाह अब्दिलले खडेरी भइरहे आन्तरिक बसाइसराई बढ्न सक्ने चेतावनी पनि दिनुभयो। अखिल नेपाल फुटबल संघ एन्फाले अन्डर 16 राष्ट्रिय महिला टोलीको प्रशिक्षकमा चक्र तामाङलाई नियुक्त गरेको छ। आगामी फागुनमा नेपालमा आयोजना हुने साफ अन्डर 16 महिला च्याम्पियनसिपका एन्फाले आइतबार तामाङलाई मुख्य प्रशिक्षक नियुक्ति गर्दै जिम्मेवारी दिएको हो। सहायक प्रशिक्षकमा भगवती थापा र पासाङ तामाङ तथा गङ्गाराम देउजालाई गोलकिपर प्रशिक्षक नियुक्ति गरेको छ। आइतबार एन्फा महासचिव किरण राई र केन्द्रीय सदस्य सरिला श्रेष्ठले कोचिङ स्टाफ नियुक्त भएकाहरूलाई नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको थियो। साफ अन्डर 16 महिला च्याम्पियनसिपको छैटौं संस्करण मार्च 1 देखि 10 सम्म च्यासल रङ्गशालामा हुँदैछ। च्याम्पियनसिपमा आयोजक नेपालसहित भारत, बङ्गलादेश र भुटान गरी चार टोलीबीच सिंगल राउन्ड रोबिनका आधारमा प्रतिस्पर्धा हुँदैछ। नेपालले पहिलो खेल मार्च 2 मा बङ्गलादेशसँग खेल्नेछ। यो च्याम्पियनसिपका लागि एन्फाले टोली तयार पार्न देशैभरबाट खुला छनौट गरिरहेको छ।
हौस् त स्ट्रङ खबर च्यानलको बिहानी समाचार बुलेटिन अहिलेको लागि सकिएको छ। कुनै समाचार तथा विज्ञापन हाम्रो च्यानलबाट प्रसारण गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा राखेको फोन नम्बर तथा जिमेलमा कन्ट्याक्ट गर्नुहोला। अहिलेको लागि भने म अस्मिता तामाङ बिदा हुन्छु। नमस्कार।